ओ गाउँले पशुपति शर्माको गीत गर्न सरकारले प्रतिबन्ध लगायो अरे, के बिग्रियो यस्तो? रडका माका पैको छोरीको छोरा नरहौ, गौलाको बाछा नरहौ, गोठाका गोरु घरका टुवाटे केही नरहौ। लोकतन्त्र हो कि गणतन्त्र हो जाने हो यो? के भन्दा हो यो? पशुपति शर्माले गाएका गीत गर्न सरकारले प्रतिबन्ध लगायो अरे, तमी भने यति यो ठ्याङ ठ्याङ बजेर
हामी पनि त्यही गर्न हामी
बसेका छौँ त।
त्यही के हो?
त्यही विरोध गर्ने, विरोध गर्ने। गीत सङ्गीतलाई यसो गर्न पाउँछ मान्छेले? कति भ्रष्टाचार गरे, कति खायो, छोड्ने देश विकास छैन होइन?
कलाकारले गाउन नपाउने, पत्रकारले लेख्न नपाउने, कुन राष्ट्रको पद्धतिमा लेखिएको
लेखिएको छ? हो।
त्यही त मैले पनि त्यही भने, तर पनि डाको लगाए गाउँले पनि आउन्न भने तमी त आइगएको छौ। अहिले मैले डाको लगाए हुने छु।
अघि हुने थियो त।
अघि।
सरकार बनिसकेको छ। तीन तहको सरकार बनिसकेपछि पनि अझै वास्तविक गीत गाएको छ त्यसले। वर्तमान परिस्थितिलाई समेटेर वास्तविक गीत गाउन नपाइने कलाकारले।
तर हाइला दाइ पनि आउँदैछन्।
पशुपति शर्माले दुई
हाइला दाइ आयो।
होइन का हो? क्या कुरा आद्दा हौ? बुझे कुरा आद्दा हौ कि नबुझे कुरा आद्दा हौ? भन बनावट सरकारको गाली आद्दा हौ त तमी।
तिमीलाई त्यति थाहा नै के पशुपति शर्माले
पर गीत गाएर
सरकारले
सरकारले गीत गाएर सरकारले प्रतिबन्ध लगायो।
गीत गाउनै निकाल्नै नपाउने।
गीतै गाउन नपाइने अरे अब नेपालमा।
त्यही भएर मैले
डाको बोल्न नपाइने, डाको भन्दा यी दाजुले लायो काकुले।
सही कुराको अब यहाँ विरोध पनि गर्न नपाइने भइगयो। यो त राणा शासन जस्तो आयो।
हो,
पञ्चायतमा पनि यसो हुँदैन थियो।
हुँदैन थियो अरे।
गीत लट्काउ, गीत गाउँ।
गीत होइन, विरोध गर्ने हो, गीत गाउने।
ए पशुपति दाइले गाएको सन्देशमूलक गीत हो, बोल्दा सरकार लाग्यो तँलाई तितो। अहिलेसम्म निर्मलाको खै त बलात्कारी, आफै भन्छौ राष्ट्रवादी आफै भ्रष्टाचारी। छैन तेरो भर सरकार छैन तेरो भर, ए छैन तेरो भर सरकार छैन तेरो भर। ए सत्य बोल्छौँ छाती खोल्छौँ देश निकाला गर, ए सत्य बोल्छौँ छाती खोल्छौँ देश निकाला गर, ए देश निकाला गर सरकार देश निकाला गर। ए सत्य बोल्छौँ छाती खोल्छौँ देश निकाला गर, ए सत्य बोल्दा गर्नेलाई देश निकाला गर। ए व्हाइट बढी खरिद गर्दा 4-5 अर्ब खायौ, देशको विकास कहाँ हो कहाँ हो गीतको पछि लायौ। कोहीलाई भने हेलिकप्टर कोहीलाई महल चाहिने, कस्तो शासन लागू भयो बोल्न नि नपाइने। छैन तेरो भर सरकार छैन तेरो भर, ए छैन तेरो भर सरकार छैन तेरो भर। ए सत्य बोल्छौँ छाती खोल्छौँ देश निकाला गर, ए सत्य बोल्छौँ छाती खोल्छौँ देश निकाला गर, ए देश निकाला गर सरकार देश निकाला गर। ए सत्य बोल्छौँ छाती खोल्छौँ देश निकाला गर, ए सत्य कुरा गर्नेलाई देश निकाला गर। ए जसोरथको धनी देशमा पानी किनी खान्छौ, रुगाखोकी लाग्यो भने अमेरिका जान्छौ। प्रतिबन्ध लाउनु पर्ने तिम्रो।
हामी अहिले देशमा चलिरहेको गायक तथा सर्जक सम्माननीय व्यक्तित्व पशुपति शर्माको गीत जति लुट्छौ लुट, जति सक्छौ लुट कान्छा भन्ने गीतको जुन त्यसलाई चाहिँ बन्द गर्ने कोसिस गरियो, सरकारी निकाय र त्यसका समर्थकहरूले जुन प्रकारको प्रयास गरे त्यसका विरुद्धमा हाम्रो अभियान मात्रै हो। यसलाई फरक अर्थले नबुझिदिनु होला। हामीले सरकारलाई खबरदारीका रूपमा मात्रै खबरदारी मात्रै गरेका छौँ, यसलाई फरक अर्थले नबुझिदिनु होला। र हाम्रो अपेक्षा के हो भने देशको वास्तविकता र देशको अवस्थालाई जस्ताको तस्तै उतार्ने सर्जक पशुपति शर्मालाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ र आगामी दिनमा उहाँका यस्ता सिर्जनाहरू आइरहन्, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।